अहिले म किर्तिपुरको यो चुनावी मतगणना स्थलमा छु। अहिले ठ्याक्कै यहाँ चाहिँ हजारौँको सङ्ख्यामा यहाँ चाहिँ पार्टीका स्वतन्त्रका समर्थक शुभचिन्तकहरूले के कस्तो मत परिणाम आउँछ भनेर चाहिँ यहाँ बसिरहेको छ र तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो चाहिँ नि एमटिभी अनलाइन मिडिया हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई। र किर्तिपुरको चुनाव चाहिँ अहिले ठ्याक्कै यहाँनिर के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ किर्तिपुरको चुनाव चाहिँ अहिले पूर्ण रूपमा अहिले 1 नम्बर र 4 नम्बरको वाडाको मत परिणाम सकिएको छ र एकमा चाहिँ कङ्ग्रेसले लिड गरिरहँदा राजमान मानवज्यूको दोस्रो हुनुभएको छ र 4 नम्बरमा भने तपाईँको राजमान मानवज्यू चौथोमै पुग्नु पनि भएको छ। र अब भने चाहिँ राजमान मानवज्यूको पकड एरियाहरू आउने क्रम पनि जारी छ। त्यस कारणले गर्दाखेरि अहिलेको मत परिणामलाई हेरेर कसले विजय कसले चाहिँ जित भनेर भनिहाल्नु पर्ने अवस्था छैन अहिले। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पूर्ण रूपमा अपडेट पाउनु हुने नै छ र अझ 8वटा मत अधिकार केन्द्र मतदान केन्द्रको जुन मत पेटिका खोल्न बाँकी नै छ र अहिले 3 र 1 र 4 को मात्रै मत परिणाम चाहिँ मतगणना गरिसकेको म सहर्ष तपाईँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु साथीहरू।
MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै आज विशेष गरेर यो मङ्सिर 16 को उपनिर्वाचनको पछिल्लो अपडेट, स्पेसल्ली अपडेट, त्यो अपडेट हुनेछ यहाँहरूलाई मेयर हर्क साम्पाङको चासो र चिन्ता रहेको त्यो ठाउँको अपडेट दिन गइरहेका छौँ यतिखेर। र मसँग यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ किर्तिपुर नगरपालिकामा समिर तामाङ। समीरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर, भैरव सर।
के छ अवस्था अहिलेसम्मको? यो हामी यतिखेर बोलिरहँदा 8 बजिसकेको छ, कस्तो छ किर्तिपुरको मत परिणाम?
हो, एकदमै अब हिजो बेलुकी 10 बजेदेखि मत पर्ने के अरे गणना सुरु भएको थियो है। र पहिलो 1 नम्बर वाडाकोबाट चाहिँ मतगणना सुरु भइरहँदाखेरि 1 नम्बरको मतगणना सकिँदाखेरि पहिलो प्रथममा काङ्ग्रेस हुनुहुन्थ्यो, काङ्ग्रेसले लिड गरिरहेको थियो भने दोस्रो हाम्रो चाहिँ नि स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूले दोस्रो स्थान गरिराख्नु भएको थियो भने तेस्रोमा माओवादी र त्यो चौथोमा एमालेको पकड भइरहेको थियो।
हजुर
त्यो भइरहँदाखेरि त्यो सकिसके पश्चात चाहिँ वडा नम्बर 1 कै फेरि वडा अध्यक्षको पनि मत चाहिँ गणना सुरु भयो र त्यो मतगणना सुरु भइसकेपछि अहिले नेपाली काङ्ग्रेसले चाहिँ त्यहाँ जित निकालेको वडा अध्यक्षमा चाहिँ नि छ। र अर्को कुरो के छ भने 4 नम्बरको वाडामा चाहिँ मतगणना सकिएको छ मेयरको, र त्यहाँ भने राजमान मानवज्यूको जुन मत छ होइन त्यो चाहिँ अलिकति कम्ती आएको देखिन्छ, जहाँ चाहिँ चौथोमा उहाँ फेरि पुग्नु भएको छ त्यहाँनिर भने कङ्ग्रेसले लिड गरेको छ।
हजुर।
सेकेन्ड तपाईँको सेकेन्ड चाहिँ के अरे सूर्य र तेस्रो फेरि माओवादी हुँदै आएको छ। र समग्रमा हेर्ने हो भने चुनावी प्रतिस्पर्धा चाहिँ एकदम रोचक बनेर गइरहेको छ अहिले।
जस्तै समीरजी, जस्तै यहाँको अनुभव छ इलामको चाहिँ जुन प्रतिनिधि सभाको उपनिर्वाचनको, यहाँको अहिलेको उपनिर्वाचनमा पनि तपाईँ सामेल भइरहनु भएको छ। दुई दुईवटा उपनिर्वाचनहरू यो निर्वाचनमा तपाईँको सहभागिता रहेको छ, एउटा स्वतन्त्रको पक्षमा लडिरहनु भएको छ।
हो
के छ स्वतन्त्र राजमान डङ्गोलको विजयको अवस्था र अबको मतगणनाको परिणाम हेर्दा उहाँको विजय अथवा जित सुनिश्चित होला?
हो, अब यस्तो छ, हुन त मैले चुनाव 4वटा चुनावलाई अहिले फेस गरेको पूर्ण रूपमा मेयर हर्क साम्पाङज्यूलाई जिताउने अभियानमा जुटेँ। म आफ्नै फेरि आफै क्यान्डिडेट भएर पनि चुनाव लडेँ होइन। इलामको इलेक्सनलाई एकदमै नजिकबाट हेर्न पाएँ र किर्तिपुरमा पनि म आइरहँदाखेरिको के छ अनुभव भने अब यो स्थानीय सरकारको चुनाव चाहिँ एकदमै तपाईँको फ्र्याक्सन हुने खालको एक खालको अलिकति फरक प्रकारको म पाउँछु क्या स्थानीय सरकारको चाहिँ, किनभने जनताको डोर टु डोर चाहिँ तपाईँको अब सर्भिस दिने सरकार भएकोले गर्दाखेरि होला सायद स्थानीयमा पनि एकदम व्यापक रूपमा चाहिँ त्यो चासोको विषय रहने रहेछ।
हजुर हजुर
र यसै अन्तर्गत चाहिँ के लाग्यो भनेदेखि चाहिँ अब यहाँ जुन अहिले मेयरको जुन चुनाव भनेको अत्यन्तै धेरै रोचकको साथ चाहिँ यहाँ हेरिएको थियो। यद्यपि यहाँ चाहिँ के भयो त भन्दाखेरि किर्तिपुरमा चाहिँ अन्यन्त्र ठाउँमा जस्तो इलाममा 14-15 दिनको तपाईँको चुनाव तपाईँको प्रचार प्रसार गर्ने, चिन्ह प्रचार प्रसार गर्ने मौका दिएको थियो भने यहाँ चाहिँ बडो अचम्म खालको एउटा स्थिति चाहिँ कस्तो बनायो भने यहाँ चाहिँ 8 दिन मात्रै चुनाव प्रचार प्रसार गर्ने चुनाव चिन्ह दिएको थियो यहाँ चाहिँ होइन। तपाईँहरूलाई थाहै छ 5 गते तपाईँको चुनाव चिन्ह दियो भने 13 गते चुनाव तपाईँको चाहिँ नि चुनावी यो चाहिँ रोकिएको थियो। अनि लगभग 8 दिनभित्रमा यहाँका 20,000 घर लगभग उहाँहरू लगभग हुनुहुँदो रहेछ यहाँ किर्तिपुरमा होइन, एभरेजमा।
हजुर।
यत्रो घरमा चाहिँ तपाईँको त्यो चुनाव चिन्ह पुर्याउनु चाहिँ निकै ठुलो सङ्घर्ष गर्नु परेको थियो। म आफै पनि यहाँ खटिरहँदाखेरि र धेरै ठाउँमा अब माइकिङ गरेर नै हामीले प्रचार प्रसार पनि गऱ्यौँ होइन। र उहाँ राजमान मानवज्यूलाई नचिन्ने कोही पनि छैन, तर हरेक बुथमा जाँदाखेरि तपाईँको हामीले 32वटा बुथ 20वटा केन्द्रमा हामीले जाँदाखेरि उहाँलाई देख्ने बित्तिकै कस्तो हुन्थ्यो भने उहाँको चाहिँ के हो चुनाव चिन्ह भनेर कुनै न कुनै हरेक बुथ केन्द्रमा त्यो चाहिँ प्रश्न गरिन्थ्यो क्या। त्यो चाहिँ अलिकति त्यहाँबाट चाहिँ मलाई अलिकति के थाहा भयो भने चुनाव चिन्ह चाहिँ प्रचार प्रसार गर्नुमा एकदमै तपाईँको चाहिँ नि सकिएन रहेछ भन्ने चाहिँ त्यहाँ अलिकति मलाई त्यतिखेर चाहिँ हिजो चाहिँ थाहा भएको थियो। र त्यो भइराख्दाखेरि के रहेछ भन्दाखेरि अब पूर्ण रूपमा पार्टीका चाहिँ नि अहिले यति व्यापक रूपमा तपाईँको अब भनौँ न एक हिसाबले उहाँहरूको प्रतिनिधिहरू जिल्लाबाट बाहिरबाटदेखि लिएर सबै ठाउँमा आएको तपाईँको 1 किलोमिटर 1.5 किलोमिटर तलदेखि नै तपाईँको गौडामा बसेर चाहिँ मतदाताज्यूहरूलाई उहाँहरूले चाहिँ तपाईँको चाहिँ म के अरे भोट मागिरहेको त्यस्तो अवस्था देखिन्थ्यो क्या। भने अब हाम्रो स्वतन्त्रको त अब त्यस्तो धेरै कुरा पनि आएन र स्वतन्त्रमा भन्ने बित्तिकै मान्छे सट्टै फुलिहाल्ने कुरा पनि आएन र तपाईँको बाहिरबाट आउनेमा पनि खासै धेरैजना मान्छे नभएको, विशेष अब हामी धरानबाट म भइहालेँ, लगायत हाम्रा काठमाडौँका केही साथीहरूले खुलेर समर्थन गरे होइन, र उहाँहरू अब त्यसरी बुथ बुथमा बस्ने कुरो पनि आएन।
अहिले म किर्तिपुरको यो चुनावी मतगणना स्थलमा छु। अहिले ठ्याक्कै यहाँ चाहिँ हजारौँको सङ्ख्यामा यहाँ चाहिँ पार्टीका स्वतन्त्रका समर्थक शुभचिन्तकहरूले के कस्तो मत परिणाम आउँछ भनेर चाहिँ यहाँ बसिरहेको छ।
त्यस कारणले गर्दाखेरि तर के हो त भन्दाखेरि जनताले परिवर्तनको पक्षमा मत झार्छ भन्नेमा चाहिँ विश्वस्त छु। र अहिले यो 1 र 4को मतले नै अब हारी हारियो, राजमानको विजय छैन भनिहाल्ने स्थिति छैन अहिले, किनभने अझै पनि अब उहाँको पकड एरियाको मतहरू गन्न बाँकी नै छ अहिले।
र तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो चाहिँ एमटिभी अनलाइन मिडिया हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई। र किर्तिपुरको चुनाव चाहिँ अहिले ठ्याक्कै यहाँनिर के भइरहेछ भन्दाखेरि चाहिँ
भनेपछि कति नम्बर वडासम्मको गणना भइसक्यो अहिलेसम्म समीरजी?
अहिले 1 नम्बर र 4 नम्बर मात्रै मत गणना सकेको होइन।
तपाईँहरूले देखिरहनु भएको छ यहाँ किर्तिपुरको चुनाव चाहिँ अहिले पूर्ण रूपमा अहिले 1 नम्बर र 4 नम्बरको वडाको मत परिणाम सकिएको छ र एकमा चाहिँ कङ्ग्रेसले लिड गरिरहँदा राजमान मानवज्यूको दोस्रो हुनुभएको छ र 4 नम्बरमा भने तपाईँको राजमान मानवज्यू चौथौमै पुग्नु पनि भएको छ।
र यसबाट मैले भनिहालेँ तपाईँलाई, यो अहिले तपाईँको यो दुईटा वडाले नै जित हार र हारको कुरालाई तपाईँको यकिन गर्न सकिँदैन, किनभने राजमान मानवजीको कोर एरियाहरू आउन बाँकी नै छ होइन। त्यस कारणले गर्दाखेरि उहाँको मत अत्याधिक खस्ने क्षेत्रहरूमा तपाईँको चाहिँ प्रवेशै भएका छैन, मात्र एक वडा हो, एक वडामा उहाँले दोस्रो स्थान प्राप्त गरिसक्नु भएको छ होइन।
र
त्यस कारणले गर्दाखेरि यो चौतर्फी तपाईँको चाहिँ नि भिडन्त देखिँदैछ।
अब भने चाहिँ राजमान मानवज्यूको पकड एरियाहरू आउने क्रम पनि जारी छ।
चौतर्फी भिडन्तले के देखाइरहेको छ भन्दाखेरि चौतर्फी भिडन्तको परिणाममा तपाईँको चाहिँ नि अब धेरै मतले चाहिँ तपाईँको अत्याधिक मतलब धेरै मतले हारजित हुने भन्ने कुरो छैन, किनभने 20,333 मत मात्रै झरेको छ होइन।
त्यस कारणले गर्दाखेरि अहिलेको मत परिणामलाई हेरेर कसले विजय कसले चाहिँ जित भनेर भनिहाल्नु पर्ने अवस्था छैन अहिले। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पूर्ण रूपमा अपडेट पाउनु हुने नै छ र अझ 8वटा मत अधिकार केन्द्र मतदान केन्द्रको जुन मत पेटिका खोल्न बाँकी नै छ
त्यस कारणले गर्दाखेरि अब एभरेजमा सबैजना जाँदाखेरि भरे कसले बाजी पलट्छ त्यो अहिले यकिन साथ यति नै भनेर भनिहाल्ने स्थिति अहिले यहाँ म देख्दिनँ।
अब कति कति वडा बाँकी छ समीरजी गन्न?
र अहिले 1 र 4 को मात्रै मत परिणाम चाहिँ मतगणना
अब आठवटा वडा बाँकी छ, पुरै 8वटा वडा।
भनेपछि जम्मा 9 वडा,
गरिसकेको म सहर्ष तपाईँहरू सम्पूर्णमा
होइन न, 10वटा वडा हो,
10वटा वडा।
जानकारी गराउन चाहन्छु साथीहरू।
1 र 4 मात्रै सकेको। 1 र 4 चाहिँ कस्तो थियो भने वडाध्यक्षको मत पनि तपाईँको वडाध्यक्ष पनि त्यहाँनिर चाहिँ उपनिर्वाचन भएको थियो त्यो ठाउँहरूमा, दुइटै ठाउँमा। त्यो दुवै ठाउँमा तपाईँको वडाध्यक्ष पनि भएकोले गर्दा चाहिँ 1 र 4लाई चाहिँ अलिकति निर्वाचन आयोगले अब एकको मत मेयरको पद मेयरको मतगणना सक्ने, अनि फेरि एकको वडाध्यक्ष सक्ने, फेरि 4को मेयरको सक्ने, अनि फेरि 4कै फेरि वडाध्यक्षको सक्ने भएर अहिले 4 नम्बर वडाको लगभग अब 1.5देखि 2 घन्टाभित्रमा मत परिणाम सकिएर चाहिँ अनि त्यहाँबाट फेरि 2 नम्बर वडाबाट चाहिँ अनि लगातार 3, 4, 5, 6, 7, 8 भएर 9 हुँदै तपाईँको चाहिँ नि यसरी चुनाव चाहिँ अब के अरे तपाईँको 10 हुँदै मत परिणाम चाहिँ तपाईँको यसरी त्यहाँ हुनेछ, काउन्ट हुनेछ सर।
समीरजी, जस्तै चुनावी प्रचार प्रसारको माहौलमा पनि तपाईँ त्यहाँ हुनुहुन्थ्यो, अवस्था चाहिँ कस्तो देखिएको थियो? जुन एउटा ट्रोल पनि बनिरहेको छ, किर्तिपुर त ल्यापटपमय है, यो पनि भइरहेको छ।
होइन हो, एकदमै
हजुर, कस्तो देख्नु भएको थियो यहाँले?
यो चाहिँ कस्तो एकदमै मान्छेहरूमा यस्तो छ क्या, यो के छ भन्दाखेरि हुन त राजधानीको नजिक हो, छेउमा हो भनिन्छ हामीले, यद्यपि यहाँ धेरै मान्छेहरू नेपाली भाषा पनि बुझ्दैनन् होइन। तपाईँहरूलाई यो कुरा एकदम मैले मिडिया मार्फत पनि भने उहाँहरूले नेपाली भाषा न नेपाल भाषा मात्रै बोल्ने भनेको तपाईँको चाहिँ नि नेवारी भाषा मात्रै बोल्ने, नेवारी भाषा मात्रै बुझ्ने होइन।
नेवारी भाषा।
इभन तपाईँको कस्तोसम्मको पनि मान्छेहरू हुनुहुन्छ भने खासै धेरै बाहिरी दुनियाँसँग कनेक्टेड भएको मान्छे पनि छैन क्या, कति ठाउँ त्यस्तो पनि छ। हेर्नुहोस्, तपाईँहरूलाई अचम्म लाग्न सक्छ यो त राजधानीको छेउ हो भन्ने, तर धेरै मान्छेहरूले त यो विषयमा उहाँहरूले थाहा पनि पाउनुहुन्छ। किनभने यहाँ चाहिँ तपाईँको के छ त भन्दाखेरि तपाईँको चाहिँ नि नेवार कम्युनिटीको चाहिँ बाहुल्यता भएको ठाउँ भएकोले गर्दा कतिपय भित्री भित्री यो गल्ली गाउँतिर जाँदाखेरि होइन उहाँहरू नेपाली भाषा नै बोल्नै नजान्ने पनि हुनुहुन्छ भने तपाईँको चाहिँ नि अब कति कुराहरू त्यही भएर पनि हाम्रो तपाईँको चाहिँ उम्मेदवारहरूले हरेकले तपाईँले देख्नुहुन्छ तपाईँको नेपाल भाषा होइन, तपाईँको नेवारी भाषाबाट भोट मागिरहेको तपाईँले देख्नुभयो होला। त्यो किन गर्नु परेको थियो भन्दाखेरि चाहिँ नेपाली भाषै तपाईँको चाहिँ उहाँहरूले बुझ्नै हुन्न, बोल्नै सक्नुहुन्न। अब गर्ने के भन्दा त्योभन्दा अर्को विकल्प त छैन, नेपालीबाट अरूले त बुझ्ने त बुझिहाल्नुहुन्छ। त्यही भएर के छ त भन्दाखेरि तपाईँहरूलाई एउटा कुरो के जानकारी गराउन चाहन्छु भने यो जति पनि तपाईँको यो इन्टरनेटहरूको पकड एरिया हो, क्षेत्र हो भनिरहँदाखेरि पनि तपाईँको चाहिँ नि त्यो अवस्था सबै ठाउँमा यहाँ चाहिँ त्यो भाषाको कारणले गर्दाखेरि पनि कति मान्छेहरू चाहिँ होइन तपाईँको अनभिज्ञ छन्। अब रह्यो अर्को कुरो के भन्दा हाम्रो स्थानीय सरकार हो होइन, स्थानीय सरकारको चुनाव भइराख्दाखेरि अब धेरै कुराहरू छ। अब किनभने तपाईँको डोर टु डोर सर्भिस दिने भएकोले गर्दा जनता एक त खुल्न नचाहने, दोस्रो बुझाउँदाखेरि तपाईँको चाहिँ नि अब समयको पर्याप्त नहुने, त्यो पनि एउटा अवस्था थियो भने अब पार्टीगत हिसाबले कतिपय मान्छेहरूले तपाईँको चाहिँ नि लागिरहेका छन्। अब भित्रभित्र रूपमा जति नै त्यहाँ हामीले अब सचेत नागरिकहरू अहिले त हुन त खुल्लम खुल्ला तरिकाले अहिले धेरै नै सामाजिक सञ्जालहरूबाट सचेत गराउने काम त भएकै छ। यद्यपि त्यो भइरहँदाखेरि पनि के चाहिँ एउटा देखिन्छ मैले भन्दाखेरि अब तपाईँको चाहिँ नि भाषाको माध्यमले पनि भाषाले पनि ठुलो फरक पार्छ भन्ने लागेको छ मलाई। त्यस्तो पनि त्यो पनि यहाँनिर चाहिँ देखिन्छ यो किर्तिपुरमा चाहिँ।
अब समीरजी, यो हिसाबमा किर्तिपुरमा मतगणना भइरहँदाखेरि कति समयसम्म लाग्ला पूर्ण परिणाम आउन?
यो साँझ बेलुका साँझ 6 बजे, 5 देखि 6 बजीसम्म हाम्रो निर्वाचन आयोगले अघि भर्खरै प्रेस मिट गरेको थियो होइन। हामी 6 बजेसम्ममा तपाईँको चाहिँ नि मेयरको तपाईँको अन्तिम परिणाम हामी दिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
भनेपछि अहिलेसम्मको अवस्थामा हेर्ने हो भने मेयर हर्क साम्पाङले समर्थन गरेको जो व्यक्ति हुनुहुन्छ राजमान मानव, उहाँ चौथो स्थानमा हुनुहुन्छ।
हो, अहिले दुईटामा चाहिँ चौथोमा पुग्नु भएको छ। पहिलो वडामा उहाँ सेकेन्ड हुनुहुन्छ होइन। त्यस चौथो 4 नम्बर वडाको काउन्ट हुँदाखेरि चाहिँ उहाँ चौथोमा हुनुहुन्छ अहिले। तर धेरै मतको त्यस्तो धेरै फरक होइन, थोरै थोरै मतको फरक छ। त्यस कारणले गर्दाखेरि अब हेर्न बाँकी नै छैन, किनभने 2 number, 3 number, 5 number, 6 number, 7 number उहाँको चाहिँ एकदमै छेउको जिल्ला के अरे वाडाहरू त्यहाँ सुरु हुनै बाँकी नै छ। 4 नम्बर भनेको चाहिँ पल्लो छेउ तपाईँको चाहिँ यो कहाँनिर भन्नेदेखि तपाईँको यो के अरे चन्द्रगिरी नगरपालिकाको कर्नर साइडमा 4 नम्बर पर्छ कि।
हजुर।
त्यो ठाउँबाट त्यति धेरै मत आउँछ जस्तो मलाई पनि लागेको थिएन, तर अब त्यही पनि 107 भोट त्यहाँबाट पनि आएको छ।
अब समीरजी, जुन एउटा निर्वाचनहरूको माहौल तपाईँलाई थाहा छ, तपाईँ हिजो इलाममा खट्नुभयो, अहिले किर्तिपुरमा खटिरहनु भएको छ, धरानमा आफै लड्नुभयो, त्यो पछाडि त मेयर हर्क साम्पाङले जिताउने अभियानमा लाग्नु भएको, तपाईँले अघि भनिसक्नु भएको छ। ती चुनावहरू र यो अहिलेको पछिल्लो उपनिर्वाचन जुन राजमान मानवको पक्षमा तपाईँ त्यहाँनिर लडिरहँदाखेरि, त्यहाँनिर खटिरहँदाखेरि तपाईँको अनुभव चाहिँ कस्तो छ, व्यक्तिगत अनुभव?
हो, अब यहाँ चाहिँ यस्तो हुन्छ, व्यापक रूपमा साङ्गठनिक पावर सदुपयोग भएको छ यहाँ चाहिँ, किनभने पार्टीमा चाहिँ पार्टीको दबदबा भएको ठाउँ पनि काठमाडौँको चुनाव पनि हो यो होइन।
हजुर।
अब यहाँ तपाईँको 77 जिल्लाका तपाईँको चाहिँ पार्टीका प्रतिनिधिहरू पनि यहाँ उपस्थिति हुने होइन। मैले भने तपाईँको भोटरभन्दा बेसी तपाईँको दलका प्रतिनिधिहरू तपाईँको चाहिँ बुथहरूमा चाहिँ साइडमा बाहिरपट्टि बसिरहेको हुन्थ्यो कि, वास्तवमै यति धेरै।
हजुर।
अब भोट लाउनेहरू भन्दा बेसी त्यो बाहिरपट्टि उहाँहरू त्यस्तै धेरै उपस्थिति थिए क्या, बाक्लो उहाँहरूको। भन्नु खोजेको 1-1.5-2 किलोमिटर तलदेखि तपाईँको जस्तो बुथ पनि तपाईँको त्यहाँ हाम्रो धरानतिर त त्यहाँ छेउछेउमा राखिन्छ नि, तपाईँको तल तपाईँको 1 किलोमिटर तल नै बुथ त्यहाँ राखेर होइन, त्यहाँबाट चाहिँ तपाईँको चेक गरेर पठाउने कामहरू पनि भएको थियो कि। उहाँहरूको कतिपयको त त्यो सम्पर्क कार्यालय तपाईँको चाहिँ नि मा तपाईँको ब्यानरसहित बसेको क्या उहाँहरू, त्यहीँबाट तपाईँको अपडेट गर्दै पठाउनेहरू पनि गराएको थियो। अब त्यो कुराहरू हामीले राखेनौँ निर्वाचन आयोगमा होइन। तपाईँको उहाँहरूको चुनावी ब्यानर के अरे सहित नै उहाँहरू बसेर निर्वाचनको दिन पनि तपाईँको चाहिँ नि होइन उहाँहरू त्यो बुथ केन्द्रतिर पठाइरहेको थियो क्या, त्यस्तो पनि अवस्था थियो।
जस्तै तपाईँ प्रचार प्रसारमा हिँडिरहनुहुँदा राजमान मानवको पक्षमा मत मागिरहँदाखेरि किर्तिपुरवासीको धारणा चाहिँ कस्तो बुझ्नुभयो? तपाईँले के बुझ्नुभयो? उहाँहरूले के भन्नुभयो?
होइन, उहाँहरूको त अब परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको बोल्ने मान्छेहरू त आवाजै छ। अब मैले भने नि अधिकांश धेरै जसो मान्छेहरू नेपाली भाषा नै अब बोल्नलाई अलिक गाह्रो के होइन, अधिकांश नेपाली भाषाबाट चाहिँ तपाईँको अलिक बुझ्न गाह्रो गाह्रो अवस्थाको मान्छेहरू हुनुहुँदो रहेछ। मलाई पनि यहाँ आएर पक्कै आएर थाहा भयो होइन, तपाईँले देखि पनि हाल्नुभयो होला कतिवटा आमसभामा पुरै नेपाल भाषाबाट भनेको नेवारी भाषाबाटै कुराकानी मतलब भाषणै भइरहेको हुन्छ नि त होइन। कारण के थियो भन्दाखेरि धेरैजनाले नेपाली भाषा नै यहाँ राम्ररी बुझ्नुहुन्न रहेछ क्या, त्यस्तो पनि रहेछ।
हजुर।
अनि अब त्यहाँ अलिकति नेवारी भाषाको कुरा भइहाल्थ्यो उम्मेदवारहरूसँग जाँदा पनि हामीहरू धेरै जस्तो ठाउँमा होइन। तर पनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी ढिक्क छौँ, हामी दिन्छु भन्ने खालको आश्वासन, त्यो खालको एक खालको एक्सप्रेसन उहाँहरूमा थियो। अब यद्यपि अब उहाँहरूले मतले कस्तो दिन्छ भन्ने कुरा अब दुईवटा वडालाई अहिले नै यकिन गरेर किर्तिपुरवासीहरूले यस्तो गर्यो उस्तो गर्यो भनेर अहिले अब उहाँहरूप्रति चाहिँ अब अहिले एक खालको आक्रोश चाहिँ पोखिहाल्नुपर्ने स्थिति छैन। किनभने चारवटा, मैले चाहिँ एउटा अनुमान के गरेको थिएँ भने चारवटा पार्टीको चाहिँ होइन चारवटाकै तपाईँको कम्पिटिसनमा जान्छ भन्ने चाहिँ मलाई लागेको थियो, ठ्याक्कै भए पनि त्यस्तै।
योभन्दा अगाडि चाहिँ त्यहाँ कुन दलबाट चाहिँ विजयी भएका थिए त्यहाँको?
यहाँ नेपाली काङ्ग्रेसबाटै विजयी भएका उम्मेदवार हुनुहुन्थ्यो जो चाहिँ स्वर्गवास हुनुभएको छ होइन।
हजुर हजुर।
र उहाँको पक्षमा त्यो जुन ट्रोल पनि बन्यो, धेरै मान्छेहरूले काङ्ग्रेसको यस्तो यस्तो चाहिँ नि अभिव्यक्ति आयो, किर्तिपुरको डाँडामा गएर तपाईँको मोबाइल चलाएर तपाईँको त्यहाँ चाहिँ ल्यापटप चलाएर चाहिँ तपाईँको 3-4 लाख महिना कमाउने भन्ने कुरा हो।
ल्यापटप चलाएर।
तर उहाँ काङ्ग्रेसकै महामन्त्री भए पनि उहाँलाई योभन्दा अगाडि चाहिँ होइन उहाँकै तपाईँको पार्टीकै थियो भन्ने कुरा उहाँले सायद भुलेको पनि जस्तो पनि एक खालको हुन्छ नि। किनभने एउटा मेयर जस्तो पदले केसम्म गर्न सक्छ भन्ने कुरा माथि टेकेर बोल्नुपर्ने हो, तर उहाँहरूले अब हौसिएर होइन, हौसिएर चाहिँ त्यो कुराहरू बोलेको। यद्यपि अब यसको तपाईँको चाहिँ के छ त भन्दाखेरि अब मूल्याङ्कनहरू जनताले गर्नेछ भन्ने मलाई जहाँसम्म लागेको छ।
र अन्तिममा जाँदा जाँदै समीरजी, तपाईँ किर्तिपुरमा हुनुहुन्छ, यतिखेर हामी टेलिफोनमा कुराकानी गरिरहेका छौँ। सम्पूर्ण दर्शक र विश्वभरिबाट हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब मलाई यस्तो लाग्छ, हरेक कुराहरूको समय छ, सन्दर्भ छ होइन। धेरै लामो समयदेखि अब नेपालमा पार्टीका तबतबा वाडादेखि लिएर टोल होइन, तपाईँको चाहिँ नि घर घरमा तपाईँको चाहिँ नि अध्यक्षहरू बनाइएका छन्। 119वटा पार्टीका तपाईँको चाहिँ नि टोलै पछि जानु भने कमसेकम पनि 2-4 जना पार्टीका अध्यक्षहरू भेटिन्छन्। अब ती सबै मान्छेहरू तपाईँको किन न कुनै पार्टीबाटै यता र उता भएर अन्तिममा गएर उनीहरू एकबद्ध हुन्छन्, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। र तमाम चाहिँ नि मत खसेको हिसाबले हेर्ने हो भने यति साह्रो निराशापन भनौँ न, लगभग अब 50-55% मत टोटल खसेको छ नेपालमा अहिलेको हेर्नुहोस् होइन। यो किन यस्तो भइरहेछ भन्दाखेरि अधिकांश तपाईँको चाहिँ मत तपाईँको चाहिँ नि के भन्छ त्यसलाई निर्णायक मतहरू अहिले हाम्रो नेपालमा मत छैन, सबै विदेशमा छन्। विदेशबाट साथीहरू धेरैजना कमेन्ट गर्नुहुन्छ, कमेन्टमा त्यहाँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ नि एक आपसमा चाहिँ त्यहाँ तपाईँको चाहिँ नि व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ छलफल पनि भइरहेको म देख्छु होइन। तर त्यो भइराख्दाखेरि के देख्छु भन्दाखेरि चाहिँ उहाँहरूले यो बुझ्नु पर्छ कि नेपालमा अधिकांश युवाहरू जति सबै अब भनौँ न सक्षम मान्छे, सही र गलत छुट्याउन सक्ने मान्छे, कसलाई दिने कसलाई नदिने भन्ने युवाहरू साथीहरू सबै अधिकांश युवाहरू विदेशमा छन्। अनि यहाँ तपाईँको भोट गर्ने भनेको यहाँ केही अब पार्टीबाट पाएका पैसा पाएका केही खाना तपाईँका चाहिँ पद ओगटेकाहरू मात्रै छन्। अनि यहाँ नेपालमा केही न केही भने जस्तो ट्याक्कै परिणाम आउँदैन। अब विदेशमा भएका युवाहरूलाई, विदेशमा भएका नेपालीहरूले भोट अधिकार दिने हो भने त नेपालमा एकैचोटिमा तपाईँको परिवर्तन नेपालमा तपाईँको चाहिँ नि आउँछ जस्तो लाग्छ। र 84मा चाहिँ सम्पूर्ण चाहिँ देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो रिक्वेस्ट, हार्डली रिक्वेस्ट के छ भने अब तपाईँहरू एकचोटि चाहिँ 84मा चाहिँ तपाईँहरूले समय मिलाउनुपर्छ। अहिलेदेखि नै म 84मा चाहिँ चुनावमा, बरु अहिले म छुट्टीमा जाँदिनँ, तर म 84मा चाहिँ इलेक्सनको बेलामा चाहिँ म जान्छु, त्यतिखेर चाहिँ म भोट लाउनका लागि भने म नेपाल जान्छु भन्ने खालको मनस्थिति बनाउनका लागि पनि म सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् समीरजी, यहाँले समय दिनुभयो, त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. तपाईँलाई पनि यो अपडेट दिने मौका दिनुभयो। तपाईँको एमटिभी अनलाइन मिडिया हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।